साथीहरू, के तपाईहरुले पनि यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ भर्नुभएको थियो? यदि त्यसो हो भने यसको रिजल्ट चाहिँ भइसकेको छ। यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ फागुनको 22 गतेदेखि 26 गतेसम्म आइपिओ सेयर जारी गरेको थियो सर्वसाधारणको लागि। र त्यसरी जारी गरिएको सेयरमा कति आवेदन परेको थियो त? टोटल 20,48,538 जनाले यो सेयर भरेका थिए। तर यो सेयर 10 किताको दरले कतिजनालाई पर्छ त भन्दा 1,84,500 जनालाई मात्रै 10 किताको दरले यो सेयर पर्छ। बाँकी 18,64,000 भन्दा धेरैको हात खाली हुनेछ। अब यो आइपिओको रिजल्ट चाहिँ भइसकेको छ। अब यसको रिजल्ट चाहिँ कसरी हेर्ने त? त्यसको लागि चाहिँ तपाईले एउटा इन्टरनेट चलाउने ब्राउजर खोल्नुहोला। यहाँनिर इन्टरनेट चलाउने ब्राउजरमा आएर iporesult.cdsc.com.np लेख्नुहोस् र यो साइटमा जानुहोस्। अब त्यसपछि यहाँनिर यसरी देखाउँछ। यहाँनिर यो सेलेक्ट कम्पनी भनेको छ, यसमा क्लिक गरेर तपाईले crest micro life insurance select गर्नुहोला। त्यसपछि तलपट्टि यो 16 डिजिट BOID भनेको छ, यो बक्समा तपाईले आफ्नो डिम्याट नम्बर राख्नुहोला र तलपट्टि यो क्याप्चा भनेको छ, यहाँनिर साइडमा देखाएको यो नम्बरहरू यो क्याप्चालाई यो बक्समा यहाँनिर राखेर भ्यू रिजल्ट गर्नुभयो भने तपाईले यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको आइपिओ आफूलाई परेको छ कि छैन चेक गर्न सक्नुहुन्छ। अब यहाँनिर यसको रिजल्ट चाहिँ भइसकेको छ। यो भर्खरै बाँडफाँड सम्पन्न भएको हो। अहिले यहाँनिर देखाइसकेको छैन भने केही समय लाग्छ, त्यसैले तपाईले यसलाई केही समयमा फेरि चेक गर्नुहोला। तर रिजल्ट चाहिँ भइसकेको छ। अब मैले पहिला पनि भनिसकेको छु यो कतिजनालाई पर्छ त? यो चाहिँ जम्मा 1,84,500 जनालाई 10 किताको दरले पर्छ। किन त यसमा धेरै आवेदन परेको थियो। कति आवेदन पर्यो त? 20,48,538 जनाले यो आइपिओ भरेका थिए। अब यो भरेको सबैलाई पर्दैन, गोला प्रथाबाट पर्ने हुनाले यहाँनिर 1,48,500 जनालाई 10 किताको दरले पर्छ। बाँकी 18,64,000 भन्दा धेरैजनाको चाहिँ हात खाली हुनेछ। र यसरी चाहिँ यो आइपिओको रिजल्ट भइसकेको छ। अब तपाईहरुलाई पर्यो कि परेन भिडियोमा कमेन्ट गर्नुहोला र तपाईले यस्तै आइपिओ एफपिओसँग रिलेटेड अपडेटहरू, नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै लिनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यस च्यानलमा चाहिँ यस्ता यो आइपिओ एफपिओसँग रिलेटेड सम्पूर्ण भिडियोहरू चाहिँ अपडेट आउने बित्तिकै अपलोड गर्ने गरेको छु। त्यसले गर्दा चाहिँ तपाईले कुनै न्युज अथवा केही अपडेट आउने बित्तिकै थाहा पाउनुहुन्छ। त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।